बालेन मेयर बालेनलाई चाहिँ एकदम धेरै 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 धन्यवाद। योभन्दा अझै 2000 सङ्ख्यामा अहिले भइराखेको छ भने 4000 पुग्योस्। अझ एडभान्स अहिले यो ट्रेनिङ दिइसकिसकेपछि यिनीहरूलाई सेलेक्ट गरेर फेरि एडभान्स लेभलको पनि प्रोग्रामहरू पनि ल्याइयोस्।
छोटकरीमा भनिदिनुहोस्, काठमाडौँ महानगरपालिका र विशेष गरी यसको नेतृत्व गर्ने बालेन शाहको भूमिका यो सिप मेलालाई लिएर कसरी लिनुहुन्छ?
हेर्नुहोस्, कुनै पनि इनिसिएटिभमा लिडरले क्रेडिट पाउनै पर्छ। कुनै लिडरसिपको भिजन नभइकन यस्तो हुन सक्दैन। त्यो लिडरसिप भिजन चाहिँ आज प्रष्ट रूपले यहाँ देखिएको छ,
विशेष गरी मेयर बालेन शाहको यो जुन सोचाइ भिजन छ, ठ्याक्कै भनिदिनुहोस् तपाईँको मनमा कतिको छ यो भिजनले?
हजुर। ओहो, त्यो त म यहीँ काठमाडौँको स्थानीय हुँ होइन, म लङ टाइमदेखि यहीँ छु। सो यस्तो चाहिँ हामी जस्तो गृहिणी जो घरमा बस्छौँ नि, हामी घर परिवार सम्हालेर बस्ने मान्छेलाई केही सिप दिउँ भनेर जुन पहिला कन्सेप्ट ल्याउनु भयो नि, त्यो नै ग्रेट हो होइन। पहिला त अब किनभने जति अगाडिका थिए तिनीहरूले नगरेको भएर अलिकति ट्रस्ट चाहिँ थिएन, तर 2081को जुन भयो नि प्रोग्राम, त्यसपछि चाहिँ फुल्ली ट्रस्ट छ।
आज यो ओरिएन्टेसन क्लास कस्तो भयो?
एकदम रमाइलो, मतलब एक्टिभ भयो के, मतलब अब हामीलाई हुन्छ नि जुन सिक्नुपर्ने थियो नि त्यसमा अब अलि एक्टिभ, मतलब यही नै गर्नुपर्छ भन्ने चाहिँ फिल भयो।
के चाहिँ बेस्ट पार्ट
जे होस्
है? काठमाडौँ महानगरपालिकाले तपाईँलाई सिप सिकाउँदैछ, युवाहरूलाई देशमा के गरौँ भन्ने बनाउँदैछ, कस्तो लागेको छ यो काम?
एकदम खुसी, रमाइलो, अझै अझै राम्रो गर्दै जाओस् सबै, मतलब हुन्छ नि युवाहरू यहीँ बसोस्, जे पनि देशको अझै माथि विकास होस् जस्तो लाग्छ।
यो सिप मेलाले तपाईँलाई कतिको महत्त्व राख्छ भन्नु त? के गर्ने सोचमा हुनुहुन्छ
अब हेर्नुपर्छ सिकेपछि।
होइन? जस उत्साहित हुनुहुन्छ। हजुर कतिको उत्साहित हुनुहुन्छ?
म धेरै उत्साहित छु।
के के सिक्नु भएको छ?
म सिलाइ,
सिलाइ। के छ यस्तो सिप मेला आयोजना गरेर काठमाडौँ महानगरपालिकाले जुन आयोजना गरेको छ, के छ तपाईँलाई केही गर्छु भन्ने छ?
मलाई त्यो सिप सिकेर केही गर्छु भन्ने इच्छा छ।
के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई?
काठमाडौँ महानगरपालिकालाई चाहिँ यो सिपमूलक तालिम दिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हैन? जुन चाहिँ एउटा भर्खर पढ्दै गर्नुभएको यङ फोर्सलेदेखि लिएर आएर सुनेर आफ्नो दिउँसो फोन हेरेर बस्नुको सट्टामा यहाँ आएर के कसो सिप इलम सिक्न सकिन्छ भन्ने कुरा चाहिँ जुन पहल गर्नुभएको छ, हामीलाई चाहिने नै यही छ। हाम्रो लिडरहरू जनताको आवाज सुन्नु पर्यो, जनताको आकाङ्क्षा बुझ्नु पर्यो, जनताको के पीडा छ भनेर बुझ्नु पर्यो कि सिंहदरबार र उसमा मात्र बसेर हुने भएन कि जनताको सामु आउनु पर्यो, जनताको सामु उभिनु पर्यो, जनताको आँसु पुस्नु पर्यो, उद्यमीको भार बोक्नु पर्यो। आजको निड यही छ र हाम्रो नेताहरूले जति छिटो यो बुझ्नुहुन्छ त्यति नै छिटो चाहिँ हामी नेताहरूलाई मनमा राख्न एकदम उत्साहित छौँ।
अनि यो त अब सिप भनेको कुरा त लाइफ टाइम नै हामीलाई चाहिने हुन्छ होइन। सो जति सिक्दै गयो अझै पुग्दै जाँदैन, अझै हामीले अझै सिक्दै गएपछि हामीले धेरै कुराहरू चाहिँ अवसरको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ निकाल्न सक्छौँ होइन। आफूमा भएको ट्यालेन्टहरू, खुबीहरूलाई चाहिँ अझै अगाडि बढाउन सक्छौँ। त्यसबाट नै हामीले अब नेपाल जस्तो देशमा राम्ररी मजाले आय आर्जन पनि गर्न सक्छौँ। आफ्नो दैनिकी चलाउनलाई चाहिँ एकदम सजिलो पनि हुन्छ यसबाट होइन।
ओ, युवाको बारेमा काठमाडौँ महानगरपालिकाले सोचिदियो होइन, यो हो कि होइन?
हजुर, एकदम सोचिदिनु भएको छ नगरपालिकाले। यसै गरी चाहिँ अरू निकायहरू, अरू जिल्लाहरूमा पनि यो कार्यक्रमहरू भयो भने एकदम राम्रो हुनेछ भन्ने हामीलाई लाग्छ।
डेफिनेटली हो नि, हामी त त्यो भोगेर बसेको हो नि त।
अब भन्नु,
किन सबैले त्यस्तै त हो नि, सपना देखाउने काम नगर्ने, यो त चलि नै रहेको हो होइन। तर 2081को जुन सिप मेला सक्सेस भयो नि, त्यसपछि I'm fully एकदमै होपफुल छु कि
सपना बाँड्ने मेयर होइन, काम गरेर देखाउने मेयर हो।
हो, र मलाई प्राउड छ मैले सही ठाउँमा भोट हालेको थिएँ भनेर।
ए, भोटै हाल्नु भएको थियो, त्यो भोटको सदुपयोग आज यहाँ आएर गर्दै हुनुहुन्छ।
हजुर, एकदम होइन, एकदमै हो, म त सुरुदेखि गरिरहेको छु।
यो काठमाडौँ कति धेरै चेन्ज भएको छ भनेर मैले देखिराखेको छु कि 10 वर्षको पिरियडमा।
विभिन्न पार्टीहरूले पनि बेला बेलामा विभिन्न मोटिभेसन कार्यक्रमहरू यस्ता आयोजना गरिरहेका हुन्छन्।
अब यस्तो हो, पार्टीको हिसाबले अगाडि बढेको कार्यक्रमहरू त्यतैतिर मोडिराखेको हुन्छ कि पछि फेरि त्यो सेलेक्सन हुने बेलामा पनि अलिकति असर परेको देखिन्छ क्या।
अन्तिममा घुमाएर पार्टीमा भोट हालौँ भन्ने हुन्छ होइन?
कतातिर मोडिराखेको छु, यसलाई अब एक ओपनली नभनौँ होइन, अलिकति त्यो मोडिराखेको देखिन्छ होइन। तर अब यसरी चाहिँ कार्यक्रम राख्दाखेरि एकदमै सेलेक्सन चाहिँ जसो जुनसुकै होस् त्यहाँनिर चाहिँ ओपनली के चिट्ठा परे जस्तो उहाँहरूले सेलेक्सन गर्नुभएको छ नि त।
मान्छे अनुहार हेर्नु भएको छैन, पार्टी हेर्नु भएको छैन।
अनुहार हेर्नु भएको छैन, कुनै पनि ऊ हेर्नु भएको छैन।
यो सिप मेला तपाईँको लागि कतिको महत्त्व राख्छ भन्नुहोस् त?
धेरै। अब जे होस् अब हुन्छ नि मेरो साथीहरू सबै विदेश जानुभयो होइन, अब बाँकी भनेको म नै होला सायद, भए पनि अब यहीँबाट केही गरौँ, अब साथीहरू आउँदाखेरि उनीहरूको सक्सेसभन्दा आफ्नो सक्सेस ठुलो होस् न भन्ने चाहन्छु। यही हो।
बालेन शाहको काम ठिक छ, युवाहरूको बारेमा सोच्दै के भन्न चाहनुहुन्छ उहाँलाई?
एकदम एकदम राम्रो, धन्यवाद।
अब अझै राम्रो गर्दै जानुहोस्, सबै ठाउँमा नाम चिनाउँदै जानु, अझै यो देशभन्दा बाहिर।
युवाको बारेमा सोच्नु भएको छ, यसको बारेमा भन्नुहोस् उहाँलाई,
अब युवाको बारेमा सोच्नुभयो, किनकि युवाले पछि विकास गर्दै जानुहुन्छ नि त उहाँहरूले। अब यति नै, अब यति अझै माथि गयो भने त हाम्रो देश पनि त माथि जान्छ नि। हामीलाई उहाँले साथ दिनुभयो, हामी उहाँलाई साथ दिनेछौँ। अब देश बनाउनको लागि अझै अझै माथि देश नाम राख्नुको लागि होइन।
हजुर नमस्ते, म कर्विका थापा, म किम्बुटेकको CEO र VS international कलेजको डिरेक्टर पनि।
परिचय दिनु न हजुरको। आज यहाँ आउनुहुने जति पनि सिप मेलामा सहभागी हुनुहुन्छ उहाँहरूलाई ओरिएन्टेसन क्लासमा पनि तपाईँ एउटा स्पिकर हुनुहुन्थ्यो, हामीले सुन्यौँ पनि। एउटा मात्रै प्रश्न गरेँ, काठमाडौँ महानगरपालिकाले जुन सिप मेला आयोजना गरिरहेको छ, चौतर्फी चर्चा भइरहँदाखेरि तपाईँहरू जस्तो इन्टरप्रेन्योरले चाहिँ कसरी लिएको छ यसलाई?
हामीले चाहिँ यसलाई एकदमै पोजिटिभली लिएको छौँ होइन। सबै तहको सरकारले गर्नुपर्ने कुरा हो यो। एउटा काठमाडौँ महानगरपालिकाकोबाट इक्जाम्पलबाट सिकेर सबै प्रदेशले चाहिँ यस्तो टाइपको इनिसिएटिभ गर्ने हो भने चाहिँ हाम्रो देश चाहिँ अब एउटा IT hub हुने हिसाबले चाहिँ म IT entrepreneur भएर अलिकति आइटीसित जोडेँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ सबै सिप र इलम चाहिँ देशको लागि जरुरी छ र इलम भन्ने कुरा यस्तो चिज हो कि जुनले चाहिँ आफ्नो मात्र होइन कि देशलाई पनि चिनाउने, संसारभरि चिनाउन सकिन्छ भन्ने एउटा मेसेज पनि गएको छ। र प्रोग्राम पनि एकदमै राम्रो अर्गनाइज गरेको थियो। अडियन्सहरू यङ युवाहरूको जुन आज प्रस्तुति तपाईँले पनि सुन्नुभयो, ताली देखि लिएर एकदमै उत्साहित भएर देशलाई केही गरौँ, इलममा मेहनत गरौँ, मनदेखि गरौँ भन्ने एउटा भावनामा I think young फोर्सहरू चाहिँ अलिकति विदेश जाँदैनन् कि भन्ने चाहिँ म आशामूलक छु यसमा चाहिँ।
मेरो दिपेन्द्र खड्की, मैले यता डिजिटल मार्केटिङको लागि भरेको।
केमा भर्नुभयो यहाँ, केमा?
हजुर हजुर, एकदम एक्साइटेड नै छु।
डिजिटल मार्केटिङ। कतिको एक्साइटेड हुनुहुन्छ?
अब भोलिदेखि ओरिएन्टेसन, केही दिन ओरिएन्टेसन, त्यसपछि चाहिँ लगातार ट्रेनिङ सुरु हुन्छ भन्नुभएको छ उहाँहरूले, त्यसमा एकदम एक्साइटेड छु।
मेरो नाम कल्पना खड्का हो, मेरो घर चाहिँ खोटाङ।
के विषयमा तपाईँ खोटाङबाट केमा ट्रेनिङ लिँदै हुनुहुन्छ?
हजुर हजुर। म ट्रेनिङ चाहिँ अहिले चाहिँ एआई सम्बन्धी र अनि त्यसपछि यो कुक सम्बन्धी चाहिँ अप्लाई गरेको छु। अब के हुन्छ थाहा छैन, मेसेज अहिलेसम्म आएको छैन।
मेसेज आएको छैन,
हजुर।
तैपनि आइहाल्यो भने ट्रेनिङ लिनुको लागि कतिको उत्साहित हुनुहुन्छ?
म त एकदमै धेरै उत्साहित छु अनि आजको यो ओरिएन्टेसन प्रोग्रामले अझ थप ऊर्जा चाहिँ थपिराखेको छ, जुरुक जुरुक भयो।
जुरुक जुरुक भयो होइन?
अनि त्यसपछि अब म चाहिँ यहाँ 70 सालमा एसएलसी दिएर यहाँ पढ्न आएको होइन, एसएलसी पास गरिसकेपछि पढ्न आएको। 10 वर्षको पिरियडमा चाहिँ मैले यस्तो खालको प्रोग्रामहरू नै भेटिनँ कि। अहिले मास्टर डिग्री चाहिँ म थर्ड सेममा पढिराखेको छु, तर मैले अहिलेसम्म पढाइको दौरानमा चाहिँ यस्तो सिपमूलक कार्यक्रमहरू कहिले पनि भेटिनँ। सायद मैले सुरुमै +2 लेभल पढ्दाखेरि नै पाएको भएदेखि केही गर्न सक्थेँ कि भन्ने पनि मनमा चाहिँ लागेको छ।
र तपाईँले भन्दै हुनुहुन्थ्यो स्पिचको दौरानमा कि 25 वर्ष अगाडि काश यो हुन्थ्यो, म पनि नेपालमै हुन्थ्यो, अमेरिका जाने पनि सिचुएसन क्रिएट हुँदैन थियो। हो, त्यस्तै हो
एक्ज्याक्टली 25 वर्ष अगाडि कसैले मलाई म के गर्दैछु, कहाँ जाँदैछु, अलिकति इलम सिक्ने ठाउँ कता होला भन्ने कुराहरू भइदिएको भए चाहिँ अझ मैले जे गरिरहेको छु त्योभन्दा अझ दुई गुणालाई रोजगारी दिन सक्थेँ होला, अझ ठुलो हुन्थ्यो होला भन्ने मेरो हिसाब त युवालाई चाहिँ यो एउटा अपर्च्युनिटी हो। जति सक्दो छिटो साइन अप गर्नुहोस् र चाहिँ यसको इम्पोर्टेन्स र यसको जे दिइरहनु भएको छ त्यसको चाहिँ फाइदा लिनुहोस् र चाहिँ भविष्यमा चाहिँ तपाईँलाई नै यो फाइदा हुन्छ, भविष्यमा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ यसमा अझै बढी आशामूलक भएको छु। र चाहिँ यसमा चाहिँ अझ IT सेक्टरलाई चाहिँ पहल गर्नको लागि चाहिँ सबै सेक्टर, पोलिटिकल लिडर्स, नेताज्यूहरू, local government, central government, federal government र अरू पनि प्राइभेट सेक्टरको लिडर्सहरू हुनुहुन्छ। IT भनेको अलिकति प्राइभेट सेक्टरले पनि गर्ने कुरा हो, त्यही भएर चाहिँ सबैलाई चाहिँ डोनर एजेन्सिज, एम्बेसी सबैजना मिलेर चाहिँ हाम्रो युवाहरूलाई यहीँ राख्ने र एउटा सिपमूलक ट्रेनिङ दिन सक्यौँ भने चाहिँ अलिकति युवा कम जान्थे कि भन्ने, म जस्तो गएर फेरि आउनु नपरोस् कि यहीँ बस्दा बस्दै विदेश गएर आउनु नपरोस् कि यहीँ बस्दा बस्दै देशलाई चाहिँ उद्यमशील गरेर चाहिँ हाम्रो प्रडक्ट एन्ड सर्भिसेस चाहिँ इन्टरनेसनली ग्लोबल मार्केटमा लग्न सक्यो भने चाहिँ नेपालको भविष्य उज्जवल छ।
अब अहिले चाहिँ युवा दक्ष बनाइदियोस् अझ एकदमै पोलिसी सिस्टम चाहिँ राम्रो गराउँदै गएर चाहिँ यसलाई एकदमै युवाहरूलाई विदेश जान, विदेशमा गएर दुःख गर्नुभन्दा यहीँ केही गर्नुपर्छ, देशमै चाहिँ रमाउनुपर्छ।
भनेको दक्ष बनाइयोस् होइन, अहिले बेसिक छ, यसलाई एडभान्स गरेर पोलिस गर्दै लगेर एडभान्स।
अहिले हेर्नुहोस् त, गाउँमा गएर हेर्नुहोस् त, शिक्षामा एउटा विद्यालयमा 12 जना स्टुडेन्ट पनि छैनन् के 13 जना छैनन्। हामी जबकि क्लासमा बसेर पढ्न नसक्ने सिचुएसनमा चाहिँ उभिएर पढ्नु पर्थ्यो भनेपछि अहिले त्यही स्कुलमा 12-13 जना स्टुडेन्ट हुनुहुँदैन। किन त? सैद्धान्तिक त्यहाँनिर सैद्धान्तिक मात्रै हुन्छ, व्यावहारिक हुँदैन। अनि त्यसपछि त अब युवाहरू के गर्ने त?
+2 सकिने बित्तिकै म विदेश जान्छु दिदी, विदेश जान्छु दिदी भन्छन्। हामी अहिलेसम्म स्टिल यहीँ बसिरहेछौँ, केही गर्नुपर्छ भन्ने उत्साह राखेर यहीँ बसिरहेको छौँ।
तपाईँ जस्तो केही गर्छु,
र गाउँमा फेरि गाउँमा कस्तो भनेपछि कोही मान्छे मऱ्यो भनेपछि मलामी जाने मान्छे छैन, वृद्ध वृद्धा मात्रै छैनन्। यो अवस्थामा चाहिँ हामीले सिप सिकेर गाउँको त्यो बाँझो जमिनलाई चाहिँ उहाँले दिएको सिपले चाहिँ गाउँको बाँझो जमिनलाई चाहिँ हामीले सुन उत्पादन गर्न सक्ने क्षमता राखेर त्यहाँ गयौँ भने त हामीले केही गर्न सक्छौँ नि त। विदेश गएर पनि त सजिलो त छैन।
यति धेरै विश्वास छ केएमसी काठमाडौँ महानगरपालिकामाथि, नेतृत्व गर्ने बालेन शाहमाथि।
ए एकदमै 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 धेरै विश्वास छ। र यस्तो नेतृत्व गर्ने चाहिँ नेतृत्वकर्ताहरू चाहिँ गाउँ गाउँमा हुनुपर्छ।
नमस्ते, शुभ नाम, के को लागि आउनुभयो?
नमस्ते, बिनु बराल। यो आज सिप मेलाको ओपनिङ सेरेमनीको लागि आएको, ओरिएन्टेसनको लागि।
ओरिएन्टेसनको लागि होइन? तपाईँले केमा भाग जनाउँदै हुनुहुन्छ?
मैले चाहिँ ब्युटिसियनको लागि भरेको थिएँ, सो सेलेक्टेड भएर आज यो ओरिएन्टेसनको लागि आएको।
मेसेज आयो, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, एकदमै धेरै।
तपाईँको जीवनमा यो सिप मेलाले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ ल भन्नुहोस् त?
अब त्यो त सिप सिकिसकेपछि कति दक्ष होइन्छ होइन, अब फर्दर अगाडि सिक्नको लागि मोटिभेट गर्छ, त्यो चाहिँ डेफिनेटली मलाई थाहा छ होइन। अब यहाँबाट केही सिकेर अझै फर्दर अगाडि पनि सिकेर यसलाई चाहिँ पेसा बनाउने विचारले फर्म भरेको थिएँ, नाम निस्क्यो, सो I'm so happy.
के बालेनलाई मेसेज अन्तिममा?
एकदमै राम्रो काम भइरहेको छ, योबाट एकदमै एप्रिसिएट भएको छौँ हामी। अनि फेरि अगाडि कार्यक्रममा पनि एकदमै राम्रो होस् होइन, उहाँको सफल कार्यकालको शुभकामना।
हस्, thank you.